को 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 हो त्यो?
यहाँ आमा निदाउनु भयो भने त धुर्मुसे भित्र छिर्ला भनेर भन्ने भनेर आएको, खै के म त लागे यार।
यसलाई त म।
के खाएर खाद्य होला यस्तो यो मुला साग। ल राखौँ यहाँ। होइन, एउटा कुरा त बिर्सिएछ नि मुला साग।
के कुरा नि?
शङ्ख क्या त?
शङ्ख भएर के गर्नु? मलामीकै ठेगान छैन, कहिलेसम्म बाँच्ने हो?
त्यही त, उमेर नागेपछि के भर भयो र? होइन, के घुरेर हेरिरहने? 10 वर्ष अगाडि ठुलो गल्ती गरिएछ।
के गल्ती नि?
तिम्रो छिमेकी बन्न आएर नि।
ल ल जाउँ।
जाउँ।
साहुजी नमस्कार।
के को नमस्कार नि? अस्ति 2670 को नमस्कार गर्यो, आज चाहिँ फेरि कतिको नमस्कार नि?
ल नरिसाउनु भाउ, झन् म बाबुको सबै हिसाब चुक्ता गरिदिन्छु भनेर आइरहेको छु। अब बाबु चाहिँ त्यसै रिसाएर बम बम हुनुहुन्छ। ए बाबु, हुन त माया काम चलाउने बानी राम्रो होइन कि, तर के हार नमागिन आउने कारण पर्छ।
त्यत्रो उधारो लगिसकेपछि फेरि के माग्न आएको? म त उधारो दिन सक्दिनँ अब त।
बाबुले दिन सक्ने कुरा माग्छु नि त म।
अनि फेरि के माग्न आएको त?
माफ माग्न आएको। अब बाबुसँग त्यत्रो उधार लगाएर तिर्न सकिनँ। ओहो साँच्ची बाबुसँग त घडी पनि पो लगाएको थिएँ है, त्यो घडी पनि फिर्ता दिउँ भनेर आएको आज। ल ल बाबु घडी।
बल्ल भने ठाउँमा आएछौ। अनि बाँकी पैसा चाहिँ कहिले तिर्छौ नि अब?
तिर्छु, नतिर्ने खालको मान्छे म कहाँ हो र बाबु? बरु आज अलिक अप्ठ्यारो परेको थियो कि अलिअलि सामान भए उधारो पाउनु।
ल त्यसो भए के के चाहियो भन नि त।
त्यो एक बुढी बिस्कुट ल्याउनुहोस् त।
बिस्कुट?
ए ल
बिस्कुट अनि
एक प्याकेट नुन हाल्नुहोस् त।
नुन।
आयोडिन भएको है,
आयोडिन भएकै त हो नि।
जस्तो सलाई एकपल्ट हाल्नु त।
सलाई?
त्यो गरम मसला छ कि छैन?
गरम मसला नि छ। ल
ल त्यो पनि एक प्याकेट हाल्नुहोस्।
ल अनि अरू?
भयो भयो पुग्यो। ल त्यो सबै जम्मा पारेर हिसाब गरेर राखिदिनु, म एकछिनपछि आउँछु है साहुजी।
ल ल ल छिटो आउनु नि फेरि।
ल साहुजी, साँच्ची तपाईँ पनि हिसाब बाँकी छ है अलिकति है, म आउँछु तिर्न आउँछु, आँखा तर्नै पर्दैन, भोलि।
क्या हो थापा दाइ, माग्ने बुढालाई फेरि पनि उधारो दिए कि क्या? झोलाभरि टन्न सामान बोकेर लग्यो।
सामान? सामान त यहीँ छ त। घडी पनि बिगारेर पो बुझाउन ल्याएको रहेछ।
बा भिनाजु खुस्केछन् कि क्या हो?
बढ्ता बोल्छस्?
हस्
गएँ म।
खाजा खाएर गए भइहाल्छ नि।
पानी बाराबार भने होइन?
पानी पो बाराबार भने त खाजा त बाराबार भने छैन नि। बस बस बस।
आहा क्या सुहाएको,
के सुहाएको?
भूतपूर्व शत्रु वर्तमान मित्र भविष्यका सोध्नी सोध्नी एकै ठाउँ बसेको। ए खाजा ल्याउने को छ भित्र? खै के म त
लाउ फुल चाहिँ त्यति उठेन, ठेट नै भए पनि खाऊ।
मलाई भन्दा पनि बाहिरलाई देऊ न।
बा पनि आउने भन्या भए त अर्को एक घान पनि भुट्थे नि मकै। यही भए पनि बाँधेर खाने जाई बा, मलाई अलि हतार छ।
तँलाई मुला साग।
ए बा धेर नकुट्नु है, अलि रिस कडा छ क्या बुढा।
चुप लाग त।
हस् उता बाबासँग थिए।
तेरो दिदी खोइ
के हात मात्रै सुमसुमाइरहनु भएको? ल भन्नुहोस् त, मेरो बिहे कहिले भएको?
तिम्रो बिहे 2060 साल वैशाख 10 गते भएको। तिमीलाई गुन्द्रुक असाध्यै मनपर्छ। चानाको अचार बनेपछि हुरुक्कै हुन्छौ। लोग्नीलाई पेलेर सधैँ लुगा धुवाउँछौ। तिम्रो ढाडमा दुईटा कोठी छ।
आमै, बाबाले त कस्तो ठ्याक ठ्याक्दै मिलाउनु भयो।
तेरै लोग्ने हुँ, मिलाउँदिन त।
बाबा के सोचिरहनु भयो?
म त्रिकालदर्शी हुँ, सबै कुरो थाहा भइहाल्छ नि बालिके।
थाहा त हुँदो रहेछ बाबा, तर के गर्नु, ज्वाइँले ल्याउन सकिएन, भागिहाले।
भागे रे? लौ न, यो के हुन लाग्यो?
केही हुँदैन बालिके, चिन्ता नगर। जय बम बम भोले। अहिले उसको भगौडे योग परेको छ, त्यही भएर भागेको भागै गर्छ। अवश्य एक दिन ऊ फर्केर आउनेछ।
आउन त आउलान्, तर कहिले?
बाबाले भनेपछि त कुरै सक्यो नि। जाउँ घरमा। जाउँ बाबा, जाउँ।
जय बम बम भोले, जाउँ जाउँ।
हरि शरणम। के दशा आइलाग्यो यस्तो?
ठिक छ, जय बम बम भोले।
हुन त मागेर काम चलाउने बानी राम्रो होइन, तर नमागी नहुने कारण पर्छ। बाबा 100-200 होला।
अब के गरौँ त बाबा? अब बाबाले नै मलाई मेरो मुखले नमाग्नु भन्ने भयो, त्यही भएर यसलाई लिएर आएको। छोरो हो घट्टे।
जय बम बम भोले।
यस्ता सङ्गत गरेर कहिले उहाँ लाउनु?
नगर, अर्का डायलग चोर्दो रहेछ।